चराले के भन्दैछ सुन्यौ?
नयाँ कुराको बारेमा मलाई थाहा के चिलाउनु अरे?
होइन, चिलाउ चिलाउ भन्छ। त कन्या होला नि त नि। त्यो चराले सुनेनौ तिमीले?
अहँ।
चराले के भन्यो? मास्क नलाउने, गाडी यहीँ राख्छौँ। तपाईँको यहाँ घर चाहिँ
घर मेरो यता माथितिर हो।
ऊ मासतिर हो? गाउँघरमा मात्रै होइन, सहरमा पनि अझै पनि बाख्रा पालन, केराको जिन्दगी बहुत आनन्द लाग्छ क्या यस्तो।
आनन्द त टाउको दुख्यो। के गर्छ त्यताबाट पो झर्दो रहेछ।
ल गाइस, एकैछिन अब हामी चाहिँ माथि हामी जाँदैछौँ। यहाँदेखि हामीलाई पहाड पुग्नको लागि चाहिँ अलिकति टाइम लाग्ने भएको हुनाले गर्दाखेरि हामी चाहिँ यो प्रयोग गर्छौँ मासतिरसम्म, अनि त्यहाँदेखि चाहिँ उकालो चढ्छौँ होइन। जस अब आजको हाम्रो ब्लग तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। ल गाइस, अब चाहिँ हामी गाडी यहीँ राख्छौँ। यहाँदेखि चाहिँ हाम्रो यो सर्दु खोला भन्छ, यो सर्दु खोलादेखि उकालो जान्छौँ हामी चाहिँ। खिस्किछौँ हामी लगभग 2 घन्टा जति। ल्याएको छु चाबी मैले, यहीँ छ। बाइक मेरो मासतिरै छ। यसलाई चाहिँ गाइजहरू यो धरानको सर्दु खोला भन्छ है यसलाई चाहिँ। यो धरानको सर्दु खोला हो यो चाहिँ। अहिले चाहिँ पानी छैन। लगभग जेठको यो 18-19 मा पनि यहाँ पानी चाहिँ छैन है गाइजहरू। लगभग अलिअलि रहेछ। यो चाहिँ यहीँ पलाउने पानी हो यो चाहिँ होइन। र यहाँनिर जेठ असार साउनमा चाहिँ, जस असार साउनमा चाहिँ भयङ्कर रूपमा पानी हुन्छ। यहाँदेखि ओहोरदोहोर गर्नको लागि निकै नै मुस्किल हुन्छ गाइजहरू। अझ हामी माथि उँभो लाग्छौँ, देख्नुहुन्छ नि माथि। यो बस्ने ठाउँ के हो यो?
मान्छे मरेको होइन?
खै धर्मशाला बनायो के हो? ल, कतिवटा छ बडा?
त्यो पाटोहरूसँग 14वटा होला।
14वटा छ। तपाईँको यहाँ घर चाहिँ
घर मेरो यता माथितिर हो।
ऊ मासतिर हो? 14वटा।
हजुर,
यो कति सालदेखि पाल्नु भएको छ यो बाख्रा चाहिँ?
यो त मैले पहिल्यैदेखि पालेको,
पहिल्यैदेखि पाल्नुहुन्थ्यो है?
पहिल्यैदेखि।
ए, खसी कतिवटा छन्?
अहिले खसी छैन, खसी त बेचिसक्यो, खसी त दुईवटा मात्रै छ, अस्ति बेच्यो।
बाख्रा चराउने ठाउँ त टन्नै छ क्या हो?
यता त छैन, यता छ, अब खोलै खोला लगेर उता पल्लोपट्टि लाँदा पनि छ, उता टन्न छ नि,
के छैन? ए छ, चरान जे भए पनि चरान छ। बाख्रा पाल्नको लागि सुविधै छ भनौँ न।
सबै जङ्गलै भइरहेको छ।
त्यस्तो चराउनु हुँदैन भन्न त भन्दैन नि यता हुने,
अहिले त दिँदैन, दिन्छ नि, पहिला 5 वर्षसम्म 6 वर्षसम्म त दिएन नि।
दिएन है?
बिरुवा थियो नि त, त्यो सबै रोपेको बिरुवाहरू हो।
ए हजुर हजुर।
अहिले त के छ र, अब उठिसक्यो सर, के खान्छ र, भुइँमा खाने त हो।
हेर्नुहोस् त, उहाँ आफूले लगभग धेरै वर्ष अगाडिदेखि, अब अहिले 14-15वटा भन्नुहुन्छ, योभन्दा अगाडि योभन्दा धेरै पनि हुनसक्छ उहाँले पाल्दै आउनुभएको बाख्रा।
जस गाउँघरमा मात्रै होइन, सहरमा पनि अझै पनि बाख्रा पालन अथवा पशु पालनहरू चाहिँ जसरी गाउँमा गरिन्छ गाउँकै तरिकाले पाल्नु हुँदो रहेछ यहाँ अझै पनि। कस्तो हरियाली नि, अहिले त लास्टै हरियाली रहेछ नि त। हाम्रो यो भिडियोमा कलर पनि गर्नु पर्दैन है, यो हरियाली छ, यसले पनि एक किसिमको एन्टीलाइट फालिरहेको हुन्छ क्या, होइन?
तर पछि त यो जङ्गल भएर हिँड्नु सकिँदैन जस्तो
पछि त जङ्गलै हुन्छ यो।
जहिले फालिराखेको हो।
त्यो हाम्रो जहिल्यै हिँड्ने ठाउँ। पछि यो जेठ असारतिर चाहिँ, असार साउनतिर चाहिँ जस यहाँनिर धेरै जङ्गल भयो, झार पलाएर हुने रहेछ।
त्यो कागती हेर्छ
कागती होइन होला, ज्यामिर होला। निकै अप्ठ्यारो छ अस्तिको भन्दा, तर निकै सजिलो भएछ तर यो बाटो है।
मान्छे धेरै एकछिन फेरि सास फेरौँ।
थकाइ लागेर एकैछिन हामी बिसाएको छौँ यहाँ। निकै मिठो हावा आउने रहेछ यहाँ, मिठो हावा छ यहाँ, कस्तो हावा मिठो आइरहेछ। त्यही त है। तारा एयरमा चाहिँ त्यो एयर होस्टेसले काम गरेको चाहिँ कति भएको थिएछ है?
5 वर्ष।
5 वर्ष भएको थियो। कहाँ तिमीले न्युजमा पढ्यौ? बिचरा 20 जना है, नेपाली 22 जना, नेपाली 19 जना कति
22 जना, 19 जना, 7 जना।
के?
जब 22 जना हो, 22 जनामा 2 जना जर्मनी भयो, इन्डियाको 5-6 जना कति भनेको
अनि अरू त नेपालीहरू त सबै आफ्नो आफन्त पो भन्दो रहेछ त हो।
होइन, एकजनाको 7 जना परिवारै परेको रहेछ।
एकजनाको 7 जना।
परिवार परिवार नै अब मुक्तिनाथ दर्शन गर्नु जानु त प्रायः प्रायः परिवार नै त हिँड्छ नि त हौ, हिँड्दैन त
कस्तो दिन दशा लागेको छ है
बिचरा।
पुरा। त्यो
होइन बुद्ध एयरको पनि फेरि लागिरहेको थियो त,
तारा एयरको त्यो एयर होस्टेसको चाहिँ,
पहिलेकै भिडियो लगाएको हो के हो, 20 घन्टा अगाडि अवतार गर्नु नसकेर काठमाडौँ फर्केको।
भाइरल भइरहेको थियो। त्यो त पहिलाको लाउँछ नि सामाजिक सञ्जालमा मान्छेले नि सस्तो लोकप्रिय कमाउनुको लागि जुन तुन भिडियो हालिदिएको हुन्छ यार। त्यो तारा एयर पनि खसेको भनेर दुर्घटना भनेर कहाँ कहाँको लगाइदिएर हुन्छ नि, त्यो गर्नु हुँदैन क्या मान्छे। केरा हेर न केरा, अब चाहिँ यो केराको शक्ति पलाएको छ क्या।
पानी परेर के हेर्नु त सुकेर
अस्ति हिउँदोमा आउँदाखेरि त यो केराको त सुप्लाहरू मात्रै थियो,
खै के हो
टोक्दैन। यो कुकुरहरू भुक्यो भने कुद्नु हुँदैन क्या, थाहा छैन, कुद्नु हुँदैन।
ठुलो बोकेर कुदिरहेको
यो कुकुरलाई बाँधेको रहेछ यहाँ, बाँदर रुङ्नको लागि बाँधेको रहेछ यो कुकुरलाई। थाहा छ कुकुरको जहिले पनि भुक्छ नि, झन् कुकुर भएको ठाउँमा पुग्यो भने कहिल्यै भाग्नु हुँदैन, ठ्याक्कै आफ्नो लाइनमा हिँड्ने हो। उसलाई चाहिँ नराम्रो भन्ने खालको क्रियाकलापहरू गर्नु हुँदैन, आफै कुकुर बिस्तारै सेफ ल्यान्डिङ हुन्छ क्या। तर मान्छे चाहिँ कुकुर भने चाहिँ त आत्तिने, लौरो खोज्ने, ढुङ्गा खोज्छ नि मान्छे, त्यो गर्नु हुँदैन क्या कहिले।
कति धेरै कटहर फलेको हेर्छ देखाउनु त।
ओ कटहर कटहर फल्याएर छ नि हो,
आँप पनि धेरै फलेको रहेछ हौ त्यहाँ,
आँप पनि हो, तर त्यहाँ हाम्रो क्यामेराले नदेख्ने रहेछ।
जुम गर्दा
धरालाई हामीले यहाँदेखि निहाल्न सकिन्छ है। लगभग बेलुकाको 6:30 बजिसकेको छ, अलिअलि बत्ती बल्न सुरु गरिसकेको छ।
मेरो गोप्रोको ब्याट्री सकियो, हेर यहाँ, हेर न अलिक राम्रो देखियो।
कुन चाहिँ रातो रे बलेको
यताको यता ब्याट्रीको साइन देखाइरहेछ।
यो?
ल 6 बजेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो सिरिस निदाइसकेको छ।
7 बज्नु लागिसक्यो तपाईँले। आफै लु मैले पहिलोचोटि थाहा भयो मलाई
ल देख्दैनौ तिमीले, कहिले कहिले देखाएको छैन।
होइन। अब राति कसरी देख्नु यो त नयाँ कुराहरू आज मलाई थाहा भयो। मानव बनायो
चराले के भन्दैछ सुन्यौ?
च्याङ्किरी कराएको सुन न,
होइन, चिलाउ चिलाउ भन्छ।
के चिलाउनु अरे?
कुन त कन्या होला नि त नि। त्यो चराले सुनेनौ तिमीले?
अँ
चराले के भन्ने?
म त यो च्याउ किरी कराएको सुन्दै
केराको जिन्दगी। यो केरा हेर न,
फलेको नि छ।
यो केरा फलेको चाहिँ होइन होइन,
ए अर्को निक्लेको रहेछ,
यसका यता भाँचिसकेको छ अनि यहाँदेखि फेरि निक्लिनु पर्ने, बाँच्नु त पर्यो नि त होइन।
अर्कोबाट निक्लेछ नि। बाँच्नु होइन, यो फेरि पलेको रहेछ क्या नयाँ। तर
अस्तिको चरा यहाँ है हुर्कायो, अस्तिको चरा यहाँ थियो, तर अचम्मको चरा थियो है त्यो।
होइन त्यो चराहरू तर यहाँ धेरै पाइँदो रहेछ क्या।
छैन अहिले खोइ हामी यत्रो यहाँ हिँड्छौँ, त्यो चरा, त्यो खालको चरा प्रजातिको चराहरू देख्दैन।
मैले एउटा भित्र देखेँ।
गाइजहरू, अस्ति तपाईँहरूलाई मैले यहाँनिर विशेष एउटा प्रजातिको चरा चाहिँ मैले देखाएको थिएँ होइन। त्यो चरा चाहिँ निकै नै अचम्मको चरा थियो। त्यो चरा तपाईँहरूले धेरैभन्दा धेरै लगभग 1,17,000 पहिलो भिडियो हेरिदिनु भएको थियो भने दोस्रो भिडियो 2,000 हेरिदिनु भएको थियो होइन। यहाँ हो त्यो चरा को गुण चाहिँ। पछि चाहिँ अब माउले त्यो आफ्नो दुईटा बच्चालाई चाहिँ हुर्काएर लगेछ है। पछिल्लोचोटि हामी जाँदाखेरि भेटेन, जस यही हो। ल गाइस, आजको भ्लग यति नै, आजको भ्लग यति नै। अर्को भ्लगमा फेरि भेटौँला। हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye.